त्यत्तिकै बालेन बालेन भनेको छन् त छैन नि त, राम्रो कामको देखिएको छ र न भनेका छन्।
एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू यो माकुनेहरू, प्रचण्डहरू, केपी ओली यिनीहरू केही कामको छैन। यिनीहरू भनेको देशको बोझ हो। यिनीहरूलाई छिटोभन्दा छिटो यहाँबाट झपाउनुपर्छ। अब जनताहरूले पनि बुझ्नुपर्ने हुन्छ कि यस्तोलाई भोट दिएर काम छैन, बालेन शाह जस्तोलाई भोट दिनुपर्छ।
हामीले अब व्यक्ति तोकेर बन्न त प्रधानमन्त्री बन्दै हुन्थ्यो टाइपको हुन्छ नि, एउटा सरकारकै उसमा बसिदिए हुन्थ्यो गर्थ्यो भने त्यो एक खालको सोच राख्ने चाहिँ हामीले हो होइन। तर उसको इन्टेन्सन के छ, राम्रो कामको समर्थन गर्दाखेरि चाहिँ राम्रै मान्छे बनिदियोस् भन्ने त किन हुँदैन?
भएको छ।
अरू कसले सक्यो त तपाईँ भन्नु न ल होइन। सत्तामा बसेकाको कहिले फलानाको नाम लिएर यस्ताले केही गर्न सकेन भनेको छ, उसलाई सरापेको छ, उसलाई बालेनलाई कसैले सरापोस् त होइन। राम्रो काम त छ नि, सरापे पनि सही काम छ नि त, छ नि,
सरापे पनि होइन, सही कामको लागि सरापेर केही फरक पर्दैन। परिवर्तन गर्ने व्यक्ति होइन, नेतृत्व गर्ने व्यक्तिमा आँट हिम्मत चाहिन्छ, उहाँले त्यो हिम्मत देखाउनु भएको छ, त्यसको लागि धन्यवाद छ होइन।
गर्नुभएको छ।
एकदम आशावादी अहिलेको होइन, अहिलेको जेनेरेसनको आइकोनै हो एक अर्थबाट भन्ने हो भने होइन, अहिलेको जेनेरेसनको आइकोनै हो।
भोटर हो हामी त, अनि आशावादी नभए अहिलेको जेनेरेसनलाई होइन, अहिलेको हो एकदमै। अब अहिले यसो बुझ्दै जाँदाखेरि उहाँले मान्छे भेट्ने त्यो दुनियाँ कुरा यताउता भन्दा पनि उहाँ चाहिँ कामले गरेर देखाउनु हुँदो रहेछ कि अहिले हाम्रो बुझाइमा होइन। त्यतिखेर त हामी एकदमै धेरै रिसाएर गरेर हिँडेको पनि थियौँ। मान्छे भेटेर दुई कुरा सान्त्वना दिनुभन्दा काम गरेर देखाऊ भन्ने उहाँको चाहिँ त्यो एक खालको कन्सेप्ट रहेछ होइन। अहिले बुझ्दै गएको छौँ हामी पनि।
हस्,
त्यही हो, उहाँलाई एकदमै राम्रो छ, राम्रो काम गर्नु भएको छ। यो सधैँभरि एउटा पोस्टमा बसिसकेपछि यो कुरालाई चाहिँ एकदमै निरन्तर कायम गरिदिनुहोस् होइन। भोलि पनि सबै जनताहरूले चाहिँ वा बालेनलाई दिनुपर्छ भन्ने तरिकाले आउनुहोस्, त्यही हो हामी जनताहरूले भन्ने कुरा। बालेन शाहलाई चाहिँ राम्रो कामको लागि एकदमै धेरै बधाई दिन चाहन्छौँ होइन।
विकास गर्नको लागि भत्किनै पर्छ, नभत्किने होइन, अब भत्किने चरण सकिएपछि त्यसको विकासको चरण सुरु हुन्छ होइन।
सुरुमा नभत्की कसरी बन्छ त? अब बन्ला नि त, बनाउँदै हुनुहुन्छ त। राम्रो काम गर्नेलाई सदैव राम्रो सत्कर्मको बाटो जानुहोस्, कसैको गाली नखानुहोस्, राम्रो राम्रो काम गर्दै जानुहोस्, त्यही भन्न चाहन्छु। हस्, thank you so much.
गाली त हुन्छ होला, तर गाली थोरै गाली र 100वटा राम्रो काममा एउटा अथवा 99वटा राम्रो काम भयो, एउटा गलत भयो भने त्यसलाई माइन्ड गर्नुहुन्न होइन।
त्यो नराम्रो पक्ष हेर्ने नै होइन नि, ठाउँमा बसेर काम गर्ने मान्छेले नराम्रो पक्ष हेर्ने होइन।
राम्रा पक्षहरूलाई हेर्ने हो होइन। कसैको विनाश भएको छ भने त्यहाँ प्लस त्यहाँ विनाश मात्रै हुँदैन, त्यहाँबाट उठ्ने अवसर पनि मिल्छ अरूलाई होइन, राम्रो कामको लागि त्यही हो।
आखिर यो देशको स्वच्छ र ऊर्जाशील सपुत भनेकै त मेयर बालेन शाह बाहेक अरू को नै रहेछ र? यति बेला काठमाडौँको विकासबाट समेत प्रमाणित भइरहेको कुरा हो, मेयर बालेन शाह पक्कै पनि यो देशको सपुत नै हुन्। उनले पुराना नेताहरूको त कुरै नगरौँ, वर्षौं पहिला र करोडौं वर्ष अगाडिदेखि राम्रो काम गरिरहेका र नेपालको इतिहासमा अत्यन्तै राम्रो छवि स्थापित गरिसकेका पृथ्वीनारायण शाहले गरेको जस्तो राम्रो काम गरिरहेका छन् भन्ने अनुमान समेत यहाँ यति बेला काठमाडौँ महानगरपालिकाका जनताहरूले गरिरहेका छन्। यसै अन्तर्गत वीर गोर्खालीहरूको नाममा स्थापित भएको नेपालको स्थायित्व र नेपालको पहिचानलाई यति बेला मेयर बालेन शाहले स्थापित गरिरहेका छन्। यसै क्रममा यति बेला काठमाडौँ एकपछि अर्को राम्रो काम गरेर अगाडि बढिरहेको छ। काठमाडौँमा तपाईँहरू यति बेला आउनुभयो भने पक्कै पनि कतै फुल फुलिरहेको देख्न सक्नुहुन्छ त कतै राम्रा राम्रा पार्कहरू निर्माण भइरहेको, कतै पार्क निर्माणाधीन रूपमा चलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। काठमाडौँमा त्यस्तो ठाउँ छैन जहाँ यति बेला कामै नभइरहेको होस्। एकपछि अर्को राम्रा कामहरू यति बेला काठमाडौँ महानगरपालिकामा भइरहेका छन्। तपाईँलाई चाहिँ मेयर बालेन शाहले गरेका यस्ता राम्रा कामहरू कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने मेयर बालेन शाहलाई अगाडि बढाउन र हौसला प्रदान गर्न चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँ कहाँदेखि हाम्रो भिडियोलाई हेरिरहनु भएको छ, कुन देशबाट हेरिरहनु भएको छ र मेयर बालेन शाह र स्वतन्त्र उम्मेदवारहरूले गरेका यस्ता राम्रा कामहरू तपाईँले कस्तो ठाउँबाट कस्तो परिस्थितिबाट हेरिरहनु भएको छ, एकचोटि कमेन्ट गर्नुहोस् है। तपाईँ पक्कै पनि कतिपय दर्शकहरू विदेशमा हुनुहुन्छ होला र विदेशमा भएर पनि नेपालको माया गरिरहनु भएको छ। त्यसैले पनि मेयर बालेन शाहले चाहिँ यस्तो राम्रो काम गरिरहेका छन् कि अब विदेशमा भएका नेपालीहरू समेत नेपालै फर्केर काम गर्न सक्ने वातावरण बनाइरहेका छन्। कतिपय नेपालीहरू जो तपाईँहरू यति बेला विदेशमा हुनुहुन्छ र नेपालमै आएर काम गर्ने इच्छा पनि छ होला। विदेशमा बसेर अर्काको देशमा काम गर्नुभन्दा नेपालकै परिवारसँग बसेर हाँसखेल गरी गरी काम गर्न पक्कै पनि मन छ होला। हो, त्यही तपाईँको सपनालाई साकार पार्नका लागि यति बेला काठमाडौँ महानगरपालिका निरन्तर लागिरहेको छ। कतिपय मानिसहरू, विशेष गरेर लाखौँ मानिसहरू यति बेला विदेश जानु परेको छ।
र बाध्यता पनि छ। तर काठमाडौँ महानगरपालिकाले यति बेला विदेश जानका लागि केही भए पनि केही हदसम्म नेपालमै रोक्ने प्रयास गरिरहेको छ र काम पनि दिइरहेको छ। महानगरको स्वर्णिम योजना अन्तर्गत यहीँका स्थानीयहरू अर्थात् देशभरबाट काठमाडौँमा पढ्न अर्थात् अन्य विभिन्न काम गर्नका लागि आएका मानिसहरूलाई काठमाडौँमै रोकेर सके जति केही न केही रोजगारी दिइरहेको छ, जसले गर्दा विदेश जानुपर्ने मानिसहरूको बाध्यतालाई केही हदसम्म भए पनि महानगरले रोकिरहेको छ। यसरी मात्र पुग्दैन भनेर सङ्घीय सरकारका श्रम मन्त्रीले समेत केही समय अगाडि सिप मेलाको आयोजना गरेका थिए र काठमाडौँ महानगरपालिकाले त टुँडिखेलमा सिप मेला आयोजना गरेर 2000 भन्दा बढी मानिसहरूलाई रोजगार दिने र स्वरोजगार बनाउने काम गरिसकेको छ। यसै कामलाई निरन्तरता दिन यति बेला काठमाडौँ महानगरपालिका दिनरात लागिरहेको छ। नेपालमै रोजगार दिने र नेपालकै अर्थतन्त्रलाई बढाउने हो भने अब विदेशभन्दा कम हुँदैन नेपाल भन्ने आकलनहरू र आशंकाहरू यति बेला धेरै राजनीतिक विश्लेषकहरूले समेत गर्न थालेका छन्। त्यसैले गर्दा अब नेपालको विकास गर्नका लागि चाहिँ विदेश पठाउने भन्दा पनि विदेशमा भएका मानिसहरूलाई नेपालमा ल्याएर काम गर्न लगाउने वातावरण सिर्जना गर्नुपर्छ भनेर यति बेला काठमाडौँ महानगरपालिकाले निरन्तर योजनाहरू निर्माण गरिरहेको छ र कामहरू समेत गरिरहेको छ। यसैको उदाहरण हो काठमाडौँमा केही ठाउँहरू त्यस्ता छन् जहाँ काम भइरहेको छ। कतै फुटपाथ निर्माण भइरहेको छ, कतै पार्क निर्माण भइरहेको छ, कतै सडक सरसफाइ समेत भइरहेको छ। त्यति मात्र नभएर खोलाभित्रै पसेर खोलाको पुनरुत्थान गर्ने मात्र नभएर खोला सरसफाइ गर्ने काम समेत मेयर बालेन शाहका कर्मचारीहरूले गरिरहेका छन्। कतै ऐतिहासिक संरचनाहरूको संरक्षण गर्ने काम समेत यति बेला भइरहेको छ, जसले गर्दा ऐतिहासिक सम्पत्तिहरूको संरक्षण मात्र भएको छैन, नेपालमै काम गर्न चाहने युवाहरूले निरन्तर काम पनि पाइरहेका छन्, जसले गर्दा विकास सँगसँगै देशको अर्थतन्त्र माथि उठिरहेको छ र साथमा स्वरोजगार समेत युवाहरू भइरहेका छन्, जसले गर्दा नेपालको विकास गर्नका लागि एकतर्फ मात्र होइन, चौतर्फी विकास यति बेला काठमाडौँमा भइरहेको छ। एकतर्फबाट हेर्दाखेरि जनताहरूले अर्थात् युवाहरूले रोजगार पाएको मात्र देखिन्छ, तर अर्कोतर्फबाट हेर्दा विकास पनि भइरहेको छ र अर्कोतिर हेर्ने हो भने पुरातात्विक सम्पत्तिहरूको संरक्षण गर्ने र पुनरुत्थान गर्ने काम समेत भइरहेको छ, जसले गर्दा एउटा मानिसले यदि चाहने हो भने एक थोक मात्र होइन, एकैपटक 3-4वटा काम राम्रा कामहरू हुने रहेछ भन्ने उदाहरण यति बेला काठमाडौँ महानगरपालिकाले दिइरहेको छ। तपाईँ चाहिँ कहाँबाट हेरिरहनु भएको छ र तपाईँको क्षेत्रमा समेत यस्तो राम्रो काम गर्ने मानिसहरू आवश्यकता छ कि छैन? यदि आवश्यक परेको छ भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूसम्म पुर्याउनु होला र यो भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।